Hello guys, good morning, welcome to my vlog. अनि यही मेरो पछाडि रामदाई हुनुहुन्छ। अनि रामदाईले चाहिँ के इनिसिएटिभ लिएर आउनुभयो भन्दाखेरि कर्णालीमा जाने अनि त्यहाँ चाहिँ स्टुडेन्टहरू, विद्यार्थीहरूलाई चाहिँ बुकहरू दियौँ अनि पढ्न लेख्नको लागि अलिकति सजिलो बनाइदियौँ। फ्यामिलीहरू हुनुहुन्छ अरे, कति अलिक गाह्रो हुने फ्यामिलीहरू हुनुहुन्छ, कतिजनालाई कर्णालीको बारेमा थाहा पनि छ, कतिजनालाई थाहा छैन। अनि हामी चाहिँ आज कर्णाली जाँदै हो, रामदाईको इनिसिएटिभ। रामदाई चाहिँ हाम्रो यो जति पनि यहाँ पछाडि सामान देखिराख्नु भएको छ त्यो सब रामदाईले आफ्नो साथीभाइहरूसँग मिलेर चाहिँ कर्णालीमा चाहिँ केही सहयोग गरौँ भनेर चाहिँ यो इनिसिएटिभ गर्नुभएको छ। रामदाई सँगसँगै सोनिया राज्य मिस अनि उहाँहरूको साथीहरू, thank you so much for such a lovely initiative अनि thank you so much for making me part of this अनि thank you so much. अब चाहिँ कर्णाली जाने हो अनि I show you guys कर्णालीमा के के हुन्छ, कस्तो कस्तो छ बाटो चाहिँ। अब आज गयो भने भोलि पर्सि पुगिन्छ अनि 2 दिन बसेर अनि फेरि आउने। So I keep you updated. Thank you. अहिले चाहिँ हामी यहाँ वालिङ कटेर टोइलेट ब्रेक अनि अहिले चाहिँ जाँदै हो। बाटोहरू बन्दै रहेछ यता स्याङ्जाको बाटोमा, जे राम्रो कुराहरूको देश विकास हुँदैछ, बाटोहरू बन्दैछ। अनि हामी अहिले जाँदैछौँ Karnali, on the way to Karnali, Syangja. अहिले चाहिँ स्याङ्जा अनि वालिङ कटियो। वालिङमा कतिजनाहरू हुनुहुन्थ्यो होला, भेट्न पाइएन योपालि चाहिँ। अर्कोचोटि फर्किँदाखेरि मिल्यो भने भेट्छौँ, नत्र फेरि अर्कोचोटि फेरि वालिङ आउँछौँ, स्याङ्जा आउँछौँ, त्यति बेला चाहिँ सबैलाई भेट्छौँ है। Thank you so much.
Hello, नमस्ते everyone, we are on the way to Surkhet. हामी चाहिँ बिहान 7 बजे हिँडेको थियौँ पोखराबाट अनि स्याङ्जामा आएर खाना खायौँ। Now we are on the way to Surkhet अनि I think we can be reach evening. अनि बाँकी अपडेट चाहिँ हामी फेरि उतैबाट दिन्छु नि है। ल, thank you so much.
So हामी चाहिँ अहिले यहाँ सुर्खेत आइसक्यौँ होइन। अनि हामी अब दाइ, हामी अब कहाँ जाँदै रे?
अब हामी के भयो, सुर्खेत आयो, अब दैलेख।
कति टाइम लाग्थ्यो होला हजुरको विचारमा?
I think 1 hour, 2 hour, let's see.
के
फेरि अगाडि हेर, हामीलाई स्कर्टिङ आइरहेको छ।
नेपाल पुलिसको स्कर्टिङ सहित।
This is called दाइरो।
के हो त्यस्तो भनेको? के हुन्छ यसले?
A kind of यो हर्ब्स पनि हो, यसको धेरै औषधिहरू पनि हुन्छ, पहिला गाउँमा पनि पाइन्थ्यो। मैले म्याक्स खान्थेँ, it's very good है फर the हेल्थ.
के को औषधिहरू हुन्छ र दाइ यसले?
अब त्यो त I'm not the medicine.
अनि तर के हुँदा खानुहुन्थ्यो भन्नु खोजेको?
यतिखेर रमाइलोको लागि खान्थेँ, आमाले खा भन्नुहुन्थ्यो, एकदमै औषधि हुन्छ भन्नुभएको थियो। आमाले भनेपछि त अनि के डक्टरले भने खान्छु र आमाले भनेको कुरा त पक्कै विष खा भन्नु भएन होला होइन?
भन्नु
अब है छोरो भएर जङ्गलमा गएर विष खा भन्नु भएन होला, यो खाइ यो राम्रो हुन्छ भने कहिले काहीँ टिपेर ल्याइदिनुहुन्थ्यो।
भन्नु।
म पनि जङ्गल जाँदा भेट्यो भने खान्थेँ, आमाले भनेर खाएको भाइ, अरू कसैले भनेर खाएको होइन।
ए हामी चाहिँ अहिले भेरीमा आइसक्यौँ होइन। यो मेरो पछाडिको चाहिँ भेरी नदी, यो भेरी नदी हो। अनि हामी चाहिँ अहिले सुर्खेत जाँदै हो। अनि आज चाहिँ हामी कहाँ पुग्ने भन्नुभएको थियो दाइले? बाजुरा, बाजुरा पुग्ने भन्नुभएको थियो दाइले। आज चाहिँ बाजुरा पुगिन्छ। अनि त्यही हो, यो चाहिँ भेरी नदी हो, यस्तो छ पुल। त्यो चाहिँ हाम्रो गाडी हो, त्यो हाम्रो गाडी हो, त्यो नदी हो, यस्तो छ। जस्तो दामी छ। हेलो गाइज, हामी चाहिँ अहिले यहाँ दैलेखको भाइ, यो ठाउँको नाम के अरे यार, फेरि भन्नु न यार। खड्कावडा, खड्कावडा भन्ने ठाउँमा छौँ होइन। अनि आज चाहिँ हामी बाजुरासम्म पुग्ने हो। आज चाहिँ बाजुरा पुग्न त तिमीलाई कति लाग्छ थाहा छैन है, के थाहा छैन। जे होस्, आज बाजुरा पुग्ने हो। अनि आज चाहिँ यो कान्छो भाइ चाहिँ हाम्रो यहाँको साथी खड्कावडाको। नाइस टु मिट you भाइ। अनि हामी यहाँबाट ट्याक्क बाजुरा, भाइलाई भेटेर खुसी लाग्यो। सबैजना जतिजनाले नि हेरिदिनु भयो, thank you so much for the love, thank you so much for the support. अनि यही हो, म चाहिँ देखाउँछु हजुरहरूलाई हाम्रो नेपाल।
कहाँ होला मायाले बोलेको, कहाँ होला मायाले बोलेको, शीतल भयो हृदय पोलेको।
हेलो गाइस, गुड मर्निङ। हामी चाहिँ अहिले बाजुरा जाँदै हो। अनि अहिले चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ, लालु खोला, यो यस्तो ठाउँ छ यहाँ। अनि आज चाहिँ लामै यात्रा हुनेवाला, किनकि हामी बाजुरा पुग्नु भिडियो खिच्न सकिएन। अब आज चाहिँ बाजुरादेखि थर्ड डेको हाम्रो सार्केघाट भन्ने ठाउँमा पुग्ने आज चाहिँ हामी। So I keep update. अहिले चाहिँ हामी सान्नीघाटमा खाना खानको लागि हो। अनि यार यो मुला ठाउँमा अबको सरकारले चाहिँ हेल्थ पोस्टहरू, हस्पिटलहरू, बाटोहरूको चाहिँ राम्रो व्यवस्था गरिदियोस् यार। एउटा छ यार, एउटा हेल्थ पोस्ट छैन, एउटा बाटो राम्रोसँग छैन, मान्छे मर्छन् यार हस्पिटल जानु जाँदा। हामी चाहिँ अहिले बाटोमा छौँ। अनि यहाँ पछाडि चाहिँ खोला नाला, हाम्रो देश नेपाल, यस्तो छ हाम्रो देश।
अहिले बुवा, यो ठाउँको नाम के हो? यो ठाउँको नाम साङ्गाचौर। ए, यहाँ साङ्गाचौर भन्ने ठाउँमा छौँ। अनि अहिले चाहिँ यहाँ जाँदै हो, अन the way. यस्तो छ यता। हेलो गाइज, ह्याप्पी सन्डे। हामी आज हिजो नै पुग्न सकेन हिजोको ठाउँमा। आज चाहिँ अब सिधै सर्केघाट। हिजो चाहिँ हामी अदानचुली भन्ने ठाउँमा बस्यौँ। अनि यो मेरो पछाडि देखिरहेको यहाँ चाहिँ हामी बसिरहेको हो। जस राम्रो ठाउँ थियो अदानचुलीमा। अनि अहिले चाहिँ अब हामी 2 घन्टामा पुगिन्छ अरे। बाटोमा तातो पानी नै पर्छ अरे। हेरौँ तातो पानीमा रोकिन्छ कि के गर्छ, तर जस आज चाहिँ सर्केघाट पुग्ने। अनि आज न अनि भोलि। ओहो, यो फुसफुसे माटो, यहाँ गाडी अड्किला जस्तो छ। यो बाटोमा जाँदै हामी सर्केघाट। अनि अहिले यहाँ चाहिँ एट्ट लाएर चाहिँ यो बाटोमा हिँड्दै हो म। तपाईँको यात्रा कस्तो भइरहेको त?
यो मुस्ताङमा यस्तो थियो कि यस्तो थियो। यात्रा गरियो कि जिन्दगीमा नगरेको यात्रा गरियो।
कस्तो भइरहेको छ?
दुर्गम होइन, विकट, विकट भन्दा बाटोको विकट, धेरै जोखिम छ।
कर्णाली गाह्रो छ है, कर्णाली साह्रै गाह्रो।
गाह्रो छ।
फाइनली फाइनली आइपुग्यो सर्केघाट। विकसित ठाउँ रहेछ जोताको बजार अरूभन्दा पनि। आइया, सर्केगढ आइयो, सर्केगढ। दाइ, सर्केगढमा तपाईँलाई स्वागत छ है दाइ।
धन्यवाद, धन्यवाद।
कस्तो लागिरहेछ त आइपुग्दा?
अमेजिङ।
लभली प्लेस होइन?
Let's explore.
आज बस्ने चाहिँ हामी सायद यहाँ होला। फाइनली चौथो दिन 10:30 बजे आइपुग्यो सर्केगढ। गाइजहरू, गाइजहरू, खुसीको अनुहार।
कस्तो लागिरहेछ?
एकदम रमाइलो।
कति दिनपछि?
चा।
भन्न त मन लाग्छ हजारौँ लाखौँ कुरा, थाहा छैन कसरी खै। अब सुरिलो वनमा गीत चाहिँ गाइदिन्छु, तिमी सुनिदिनु है। शब्द शब्द सँगालेर भन्छु तिमीलाई, मुटुको हरेक कुनाबाट। मायालुको हेराइ बोलाइ उठाइ बसाइ जे नि मन पर्ने, मुटु चोरी लगिहाल्यो खै के गर्ने। मायालुको हेराइ बोलाइ उठाइ बसाइ जे नि मन पर्ने, मुटु चोरी लगिहाल्यो खै।
नमस्ते कर्णालीबाट। हामी 2 दिन बसियो कर्णालीमा, आज तेस्रो दिन, आज यहाँबाट चाहिँ फर्किने। अनि तपाईँको कर्णाली साह्रै राम्रो रहेछ, हामीलाई साह्रै मन पर्यो। अनि धेरै धेरै माया छ सबैजनालाई, हामीलाई माया गरिदिनु भयो। कतिजनालाई भेट्यौँ, बुवा, भाइ, दाजुभाइ, दिदीबहिनी, भाउजू सबलाई धेरै धेरै धन्यवाद।
अनि भाग्यले जुराए अर्को पालि फेरि आउन पाऊँ तपाईँको यो ठाउँमा। झक्कै झक्कै माया, धेरै धेरै माया सबैजनालाई। यति भन्दै जय देश, जय कर्णाली, धेरै धेरै माया।